नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरको 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। दाङको तुलसीपुरमा रहेका विद्यालयहरूका क्यान्टिनको अनुगमन तीव्र। दाङमा एम्बुलेन्सको भाडादर निर्धारण, 21 दिनभित्र जीपीएस प्रणाली जडान गर्न निर्देशन। पछिल्लो समय गडेउला मल पुर्याउनै मुस्किल। रुकुममा जनसहभागिता बिना योजना छनौट, जनश्रमदान समेत कागजमै सीमित। नेकपा एमालेको महाधिवेशन अन्तर्गत आज साँझ 7 बजेदेखि मतदान हुने। मन्त्री परिषद बैठकका 11वटा निर्णय सार्वजनिक। विदेशमा पढ्न जानेबाट बाहिरियो 42 अर्ब 96 करोड रुपियाँ रकम। र विदेश खबरमा जम्मू कश्मीर आक्रमणमा पाकिस्तानमाथि भारतको आरोप, 6 जना विरुद्ध अभियोग दर्ता। खेल खबरमा नेपाली महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका हर्षल पाठक नियुक्त।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा दुई पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा। दाङको तुलसीपुरमा रहेका विद्यालयहरूका क्यान्टिनको अनुगमन कार्यलाई तीव्र बनाइएको छ। तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको संयुक्त पहलमा अनुगमन कार्यलाई तीव्रता दिइएको हो। आज मात्रै तुलसीपुरमा रहेको Himal academy, divine temple academy, Gurukul academy लगायतका क्यान्टिन र ओम बस्नेत सप्लायर्स, केसी किराना पसल लगायतमा पनि अनुगमन गरिएको छ। अनुगमनका क्रममा केही विद्यालयहरूका क्यान्टिनहरूमा सरसफाईको अवस्था कमजोर देखिएको थियो भने चाट, पकौडा लगायतका खानेकुरामा रङको प्रयोग भएको र एउटै तेल धेरै पटक प्रयोग गर्दा तेलको गुणस्तर कमजोर भएको पाइएको छ। यसैगरी विद्यालयका क्यान्टिनभित्र जङ्क फुडहरू पनि राखिएको थियो। यस्ता कैफियत फेला परेका क्यान्टिनहरूलाई सुधार गर्न निर्देशन दिएको र ती अखाद्य खानेकुरा, रङ र तेल नष्ट गरिएको तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठले जानकारी दिनुभएको छ। पछिल्लो पटक गरिएको अनुगमनमा अहिलेसम्म तुलसीपुरका 9वटा विद्यालयको क्यान्टिनमा अनुगमन गरिएको छ भने अन्य विद्यालयमा पनि अनुगमन जारी रहेको छ। यसैगरी खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले बालबालिकाको पाचन प्रणाली कमजोर हुने भएकाले यस्ता अखाद्य खानेकुराले स्वास्थ्यमा समस्या हुन सक्ने र रङ मिसाएका खानेकुराले पनि क्यान्सरसम्मको जोखिम हुने भएकाले यसतर्फ सबै सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। अनुगमनका क्रममा विद्यालयका प्रिन्सिपलहरूले ध्यान दिँदै गर्दा पनि कति कुरामा समस्या देखिएकाले बालबालिकाको स्वास्थ्यप्रति गम्भीर बन्दै आगामी दिनहरूमा आफूहरूले पनि नियमित क्यान्टिनको अनुगमन गर्ने प्रतिबद्धता जनाएका छन्। आज गरिएको अनुगमनमा तुलसीपुर महानगरपालिका उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठ सहित सोही शाखाका खेमकान्त पाण्डे, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बराल, खाद्य निरीक्षण अधिकारी सुदर्शन गोसाई, नगर प्रहरी पत्रकार लगायतको सहभागिता रहेको थियो। दाङमा एम्बुलेन्स सेवाको भाडा दर निर्धारण गरिएको छ। दाङमा एम्बुलेन्सको भाडा दरमा एकरूपता ल्याउँदै नागरिकको सहजताका लागि जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिले एम्बुलेन्स सेवाको भाडा दर निर्धारण गरेको हो। एम्बुलेन्सको भाडा मनोमानी ढंगले आफू खुसी लिने गर्दा त्यसको मारमा सर्वसाधारण नागरिक पर्ने गरेको जनगुनासो बढेपछि 2082 असोजको 29 गते बसेको समितिको बैठकले भाडा दर निर्धारणका लागि जिल्ला एम्बुलेन्स सेवा शुल्क भाडा दर निर्धारण उपसमिति समेत गठन गरेको थियो। उक्त समितिले सरकारवालासँग छलफल र छिमेकी जिल्लाहरूमा लागू गरिएको भाडा दर अध्ययन गरी दाङका घोराही, तुलसीपुर, लमही र भालुबाङलाई केन्द्र बनाएर तयार गरेको भाडा दर कायम गरिएको छ। समितिले दाङका विभिन्न सडक खण्डसँगै बाहिरी जिल्लाका लागि पनि भाडा दर कायम गर्दै एम्बुलेन्स सञ्चालक संस्थालाई आफ्ना एम्बुलेन्समा 21 दिनभित्र जीपीएस प्रणाली जडान गर्न निर्देशन दिएको छ। प्रादेशिक एम्बुलेन्स प्रेषण केन्द्र भालुबाङका अनुसार दाङमा अहिलेसम्म 15वटा एम्बुलेन्स मात्रै जीपीएस प्रणाली जडान मार्फत चलेका छन्। जिल्लामा रहेका करिब 73वटा एम्बुलेन्स मध्ये 48वटा केन्द्रको सम्पर्कमा रहे पनि 15वटाले मात्रै जीपीएस प्रणाली जडान गरेको बताइएको छ। यसैगरी समितिले घोराईदेखि विभिन्न गन्तव्यका लागि पनि भाडा दर कायम गरेको छ। जस अन्तर्गत घोराई तुलसीपुर सडक खण्डमा 2200 भाडा दर कायम गरिएको छ भने घोराई कोहलपुरमा 6500, घोराई नेपालगञ्जमा 7000, घोराही बुटोलमा 8000, घोराई भैरवा 8500, घोराई चितवन 16,000, घोराई काठमाडौँ 22,000, घोराई मुर्कटी सडक खण्डमा 4500, घोराई कमिरे चौर सिउजा 3500, घोराई सैगा 3000, घोराई हाँसीपुर 4500 र घोराई लमही सडक खण्डमा 2500 भाडा दर कायम गरिएको छ। त्यसैगरी तुलसीपुर कोहलपुर 5500 भाडा दर कायम गरिएको छ भने तुलसीपुर नेपालगञ्ज 6500, तुलसीपुर बुटोल 9000, तुलसीपुर भैरवा 9500, तुलसीपुर चितवन 17,000, तुलसीपुर काठमाडौँ 23,000 रुपियाँ भाडा दर निर्धारण गरिएको स्वास्थ्य कार्यालय दाङका प्रमुख तथा समितिका सदस्य सचिव टीबी गुरुङले जानकारी दिनुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 3 भट्टेका किसान कर्णबहादुर ओलीलाई गडेउला मल पुर्याउनै मुस्किल परेको छ। 2079 सालदेखि 40 केजी गडेउला किनेर उहाँले गडेउले मल उत्पादन सुरु गर्नुभएको थियो। वार्षिक रूपमा 1000 क्विन्टल गडेउले मल माग भए पनि माग भए बमोजिमको उत्पादन गर्न नसकेको बताइएको छ। उहाँसहित गाउँका धेरै किसानले वार्षिक 700 क्विन्टल मात्रै मल उत्पादन गर्दै आएका छन्। उहाँले गडेउले मल उत्पादनका लागि 4वटा टहरा समेत निर्माण गरेको बताउनु भएको छ। अर्गानिक कृषिजन्य वस्तु उत्पादन हुने गाउँ भएकाले त्यहाँका किसानहरूले खेतबारी समेत गडेउले मल प्रयोग गर्दै आएका छन्। वार्षिक रूपमा तुलसीपुरको भट्टे गाउँबाट 500 क्विन्टल गडेउला मल बाहिर बिक्री हुने गरेको छ। गडेउला मल प्रति केजी 30 रुपियाँ अर्थात् 3000 रुपियाँ प्रति क्विन्टल बिक्री हुँदै आएको छ भने गडेउला प्रति केजी 1200 रुपियाँमा बिक्री गर्दै आएको बताइएको छ। ओलीले मात्रै अहिलेसम्म 15 क्विन्टल गडेउला मल बिक्री गर्नुभएको छ। 1,12,000 रुपियाँको गडेउला मल बिक्री भएको उहाँले बताउनु भएको छ। मूल खबरमा अब कुराकानीको पालो। पछिल्लो समय देशका विभिन्न स्थानहरूमा महिला हिंसा सम्बन्धीका घटनाहरू भइरहेका छन्। गत डिसेम्बर 10 मा मात्रै लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानको अन्त्य गरिएको छ। 16 दिने अभियानमा विभिन्न कार्यक्रमहरू समेत गरिएको थियो। यस्ता खाले कार्यक्रमले पनि यी घटनाहरू न्यूनीकरणमा खासै भूमिका खेल्न नसकेको पनि पाइन्छ। यसैबीच हामीले तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर तथा न्यायिक समितिकी संयोजक स्यानी चौधरीलाई तुलसीपुर क्षेत्रमा महिला हिंसाका घटनाको अवस्था कस्तो छ र उनीहरूलाई रोजगारीमा जोड्नका लागि के कस्ता प्रयास भइरहेका छन् भनेर सोधेका छौं।
अब तुलसीपुर उपमहानगरभित्रका विशेष गरी महिलाहरूको अवस्था, किशोरीहरूको अवस्था भन्नुपर्दा शैक्षिक कुराहरूमा अब किशोरीहरूलाई हामीले प्रायोरिटी दिइराखेका छौँ। हरेक किशोरीहरूले शिक्षा दीक्षा लिनुपर्छ। अशिक्षाको कारण, बेरोजगारीको कारण र गरिबीको कारण, यी तीन चिजलाई हटाउने हो भने कुनै पनि व्यक्ति हिंसामा पर्दैन। हिंसा हुन नदिनको लागि सबैले आफ्नो ठाउँबाट समय अनुसार चल्नुपर्छ। पढ्ने मान्छेले उमेर अनुसार पढिदिनु पर्यो। स्कुलहरू पनि हामीले व्यवस्थित गरिराखेका छौँ। तुलसीपुर उपमहानगरपालिकाभित्रका सरकारी स्कुलहरू गुणात्मक, निशुल्क र शिक्षकहरूलाई पनि हामीले तालिम दिइराखेको छौँ। जसरी आफ्नो छोराछोरीलाई तपाईँहरूले माया गर्नुहुन्छ, त्यसै गरी हरेक स्कुलमा आउने बालबालिकाहरूलाई पनि माया गरेर पढाइदिनुहोस् भनेर हामीले पटक पटक शिक्षक तालिमहरूदेखि लिएर
नगरपालिकाले महिलाहरू जस्तो समस्या के देखिरहेको छ अहिले भने?
अहिले न्यायिक समितिको समस्या अब ठ्याक्क भन्नु पर्दाखेरि कहिलेकाहीँ घरेलु हिंसामा परेका दिदीबहिनीहरू पनि आउनुहुन्छ र दाजुभाइहरू पनि आउनुहुन्छ। अब त्यो घरेलु हिंसामा परेका दिदीबहिनीहरू कस्तो हुनुहुन्छ भने उमेरको हिसाबले 40 कटेका र उहाँहरूले सानैमा बाल विवाह गर्नुहुन्छ। त्यसपछि सानैमा बाल विवाह गरिसकेपछि हरेक चिजको छोराछोरी पनि हुर्किसकेका अझ त्यसैमा अनि त्यसो परिवारहरू आइराख्नुहुन्छ र उहाँहरूले मुख्य समस्या के हो भन्ने कन्फ्लिक्ट हुँदाखेरि अब श्रीमानहरू कहिलेकाहीँ मादक पदार्थहरू सेवन गर्ने, त्यसपछि सम्पत्तिहरू धेरै जसो हिनामिना गर्ने, अब त्यो सम्पत्ति हिनामिना नहोस्, छोराछोरीलाई सुरक्षित होस् भनेर जग्गा रोका गर्न आउने र अब आगामी जीवनलाई अझै खुसी बनाउनुको लागि अपनाइने कुराहरूको सुझबुझका लागि पनि आउनुहुन्छ।
खासमा उहाँहरूको यो समस्या उत्पन्न हुनुको मुख्य कारण चाहिँ के रहेछ?
मुख्य कारण त एउटा श्रीमानहरूले मादक पदार्थ सेवन धेरै गर्ने, त्यसपछि घरमा भएको सम्पत्तिहरूलाई हिनामिना गर्ने, आम्दानी नगर्ने, काम नगर्ने,
बढी भाग चाहिँ कस्तो किसिमको हिंसाको उजुरी तपाईँ कहाँ आउँछ अहिले?
कुटपिट भन्दा पनि धेरै जसो यही सम्पत्तिको कारणले आउने गर्नुहुन्छ।
अब यी समस्याहरू चाहिँ नहुन् र यी समस्या न्यूनीकरण होस् भन्नको लागि नगरपालिकाको तर्फबाट के गरिराख्नु भएको छ?
हो, यसलाई उन्मूलन त भन्न मिल्दैन, तर विशेष समस्या समाधानको लागि किशोरी शिक्षा, किशोर शिक्षा हो नि त। सबैले सचेत रहनुपर्छ, समय अनुसार पढ्न लेख्नु पर्यो। हरेक आमा बुवाले आफ्नो छोराछोरीलाई आफ्नो खुट्टामा उभिने खालको छोराछोरी बनाउनु हो भने उहाँहरूले हिंसा परे पनि हिंसालाई निराकरण गर्न सक्नुहुन्छ।
खासमा जो समस्या लिएर तपाईँ कहाँ आउनुहुन्छ नि, ती पीडितहरूलाई र पीडकहरूलाई तपाईँले चाहिँ के गर्नुहुन्छ? दुई पक्षलाई राखेर एउटा परामर्शको लागि त्यस्तो केही व्यवस्था छ?
छ, हामीसँग सेफ हाउस छ। यदि समस्यामा परेको दिदीबहिनीहरू हुनुहुन्छ भने हामीसँग सेफ हाउस छ। उहाँहरू सेफ हाउसमा गएर तुलसीपुर उपमहानगरपालिकामा दुवै पक्षलाई बोलाएर छलफल गर्छौँ र छलफल गराइसकेपछि समस्या कहाँ भयो, कसरी समाधान गर्न सकिन्छ भनेर निराकरण गर्छौँ। धेरै जसो समस्या भलसक मिलाउने प्रयास गर्छौँ, किनभने छोराछोरीका कुराहरू पनि छन्, भविष्यका कुरा छ, ती कुराहरूलाई लिएर अब काउन्सिलिङका कुराहरू पनि गर्छौँ।
तपाईँ स्थानीय सरकारको उपप्रमुखको रूपमा आएको झन्डै 3 वर्षभन्दा बढी भइसकेको छ होइन?
हजुर,
अहिलेसम्मको अवस्थामा तपाईँ न्यायिक समितिको संयोजकमा रहेर काम गरिरहँदाखेरि तपाईँको न्यायिक समितिमा आउने महिला हिंसाका उजुरीका क्रमहरू बढ्दो छ अथवा घट्दो छ, के छ 3 वर्षको तुलनात्मक रूपले भन्दाखेरि?
3 वर्षमा करिब करिब एकै नासे लाग्छ। छिमेकीसँगको ऐलानी जग्गाका कुराहरू, त्यसपछि पारिवारिक समस्याका कुराहरू आउँछन्। अब यो जुन श्रीमान श्रीमतीको केस र अरू अरू गरेर करिब करिब 50-50 आइरहेको छ।
नगरपालिकाको तर्फबाट यी समस्या समाधानको लागि आगामी योजना के छ?
विशेष गरी त अब हरेक मान्छेलाई कसरी स्वरोजगार बन्न सकिन्छ, सबैले आफ्नो ठाउँबाट आफ्नो इन्कम गर्यो भने उसले उसलाई भन्नु पर्दैन। त्यसले गर्दाखेरि तुलसीपुर उपमहानगरपालिकाले उद्योगका कुराहरू छन्, त्यसपछि सिपमूलक स्वरोजगारका शाखाहरूलाई अलिक बढावा दिएर हरेक दिदीबहिनी दाजुभाइहरूलाई सिप सिकेर स्वरोजगार बन्नको लागि त्यसमा प्रयत्न छौँ र बजेट व्यवस्थापनका पक्षमा त्यसमा लागिराखेका छौँ।
बजेट विनियोजन गर्नुभएको छ सिपमूलक तालिमको लागि?
सिपमूलक गरेका छौँ।
कति बजेट विनियोजन गर्नुभयो?
सबैतिर भन्यो भने त धेरै छ बजेटहरू, एक वर्षमा केही नभए पनि 60 लाखभन्दा माथि खर्च हुन्छ।
त्यत्रो लगानी तपाईँले गरिराख्नु भएको छ, त्यसले चाहिँ उपलब्धि, त्यसले प्रतिफल ल्याएको ल्याएन भन्ने मूल्याङ्कन गर्ने काम हुन्छ कि हुँदैन?
उपलब्धि त अब उपलब्ध
बजेट खर्च मात्रै गर्ने, तालिम मात्रै सिकाउने र सिकेका कुराहरू व्यवहारमा नउतार्दाखेरि, यसलाई चाहिँ व्यवसायमा नजोड्दाखेरि सिप मात्रै सिकाउने, भत्ता मात्रै वितरण गर्ने सकिने त्यस्तो पनि भइरहेछ भन्ने कुरा छ।
नै त्यो सबै वडाहरूले पनि गर्नुहुन्छ, शाखाहरूले पनि गर्नुहुन्छ। हामीले दिनुपर्ने कोचिङ, दिनुपर्ने सेवा सुविधा, भन्नुपर्ने कानुनका कुराहरू हामीले गर्ने हो। अब व्यवहारिक रूपमा अप्लाई गर्नुहोला, जीवन खुसी बनाउनुहोला, सुखी बनाउनुहोला भनेर सिकाउने हो। अब त्यही मान्छेको ठाउँमा गएर काम गरिदिने त होइन, उहाँहरूलाई रोजगार हुने गरीको तालिमहरू पर्याप्त मात्रामा दिइराखेको छ।
त्यो दिइसकेपछि यतिजना मान्छे चाहिँ जोडिएछन् रोजगारीमा भन्ने त्यस्तो रेकर्ड त छ कि छैन?
र फलोअप रेकर्डहरू त अब वडाहरूले राख्नुहुन्छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
लामो समयदेखि सन्तान प्राप्ति वा गर्भधारण सम्बन्धी समस्याको लागि नेपालकै नम्बर 1 IVF सेन्टरका विशेषज्ञ डाक्टर तुलसीपुरमा।
श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक तुलसीपुर तथा वात्सल्य IVF centre काठमाडौँको संयुक्त पहलमा तुलसीपुर दाङमा पहिलो पटक यही पौष 5 गते निसन्तान तथा महिला प्रजनन सम्बन्धी उपचार तथा विस्तृत परामर्श सेवाका लागि वात्सल्य IVF सेन्टरबाट डाक्टर हुस्ने आरा हक आउनुहुने भएकाले सम्पर्क गरी आवश्यक सेवा लिनुहुन अनुरोध गरिन्छ। बिरामी चेक जाँच हुने मिति पौष 5 गते शनिबार। साथै फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। थप जानकारीका लागि श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक, तुलसीपुर 5, गलाइन दाङ, सुलभ पोलिक्लिनिक प्रणालीको दोस्रो तला।
मोबाइल नम्बर 9762253231।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। रुकुम पश्चिममा 6वटा स्थानीय तहले चालु आर्थिक वर्ष 2082-83 मा कुल 3 अर्ब 67 करोड 32 लाख 61 हजार 410 रुपियाँ बराबरको बजेट कार्यान्वयन गरिरहेका छन्। यसमध्ये पहिलो चौमासिक अर्थात् साउनदेखि कार्तिकसम्म 67 करोड 59 लाख 26 हजार 88 रुपियाँ मात्रै खर्च गर्न सकेका छन्। जनसहभागिता कम हुँदा बजेट कार्यान्वयन समेत प्रभावित भएको छ। मुसिकोट नगरपालिकाका योजना शाखा प्रमुख सुदर्शन शाहले यस्तै प्रविधि अघिल्लो आर्थिक वर्षमा पनि देखिएको बताउनुभयो। योजनामा जनसहभागिता न्यून हुँदा छवटै स्थानीय तहको बजेट कार्यान्वयन कमजोर रहेको छ। योजना शाखा प्रमुख शाहले गत वर्ष मुसिकोटमा कार्यान्वयन भएका 312वटा योजना उपभोक्ता समिति र ठेक्का मार्फत भएको जानकारी दिनुभयो। जसमध्ये 88वटा योजना उपभोक्ता समिति मार्फत गरिएको थियो। यी सबै योजनामा जनसहभागिता र श्रमदान शून्य देखिएको छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मंगलबार साँझ 7 बजेदेखि निर्वाचन हुने भएको छ। केन्द्रीय निर्वाचन आयोगले दिएको जानकारी अनुसार आज साँझ 7 बजेदेखि राति 1 बजेसम्म मतदान हुने भएको हो। अध्यक्षमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भिड्दै हुनुहुन्छ। उहाँहरू दुवैजना प्यानलले बनाएर भिड्न लाग्नु भएको हो। यसैबीच नेकपा एमालेको निवर्तमान निर्वाचनमा अध्यक्ष पदका उम्मेद्वार ईश्वर पोखरेल समूहले आफ्नो प्यानल टुङ्ग्याएको छ। प्राप्त प्यानलको सूची अनुसार उपाध्यक्षमा अरुण नेपाल, गोकर्ण विष्ट, टङ्क कार्की, बिन्दा पाण्डे र परशु मेघे गुरुङ रहेका छन्। यसैगरी महासचिवमा सुरेन्द्र पाण्डे र उपमहासचिवमा योगेश भट्टराई र बैजनाथ चौधरी रहेका छन्। 3 उपमहासचिव भए पनि उक्त प्यानलमा एकजना कम उपमहासचिवको सूची राखिएको छ। यसैगरी सचिवमा 9 जनाकै नाम राखिएको छ। यसैबीच नेकपा एमाले को 11औं महाधिवेशनमा उम्मेदवारी दर्ता गराएका मध्ये 2 जनाको उम्मेदवारी खारेज गरिएको छ। पार्टी केन्द्रीय निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलका अनुसार 2 जनाको उम्मेदवारी खारेज गरिएको हो। केन्द्रीय सदस्यका उम्मेद्वार पासाङ शेर्पा र धर्मलाल गिरीको उम्मेदवारी खारेज भएको छ।
एक उपमहासचिव सहित 15 जनाले उम्मेदवारी आफै फिर्ता लिएका छन्। उपमहासचिव पदमा उम्मेदवारी दिएका राजेन्द्र गौतमले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएको बताइएको छ। यसैबीच नेकपा एमालेको महाधिवेशनमा सचिव पदका उम्मेद्वार तथा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलको पक्षमा कर्णालीको सिंगो पार्टी पंक्ति उभिएको छ। कडेललाई सचिव पदमा विजय गराउन एमाले कर्णाली प्रदेश कमिटिका अध्यक्षसहित 10वटै जिल्लाका पार्टी अध्यक्षहरूले सामूहिक अपील जारी गरेका छन्। नेता कडेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको टिमबाट सचिव पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। अहिलेसम्म कर्णाली एमालेको केन्द्रीय पदाधिकारीमा स्थान नपाएको कर्णाली प्रदेशले यो पटक भने सचिवमा उम्मेदवारी गराएको हो। यसैबीच नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा उम्मेदवारी दर्ता गराएका मध्ये 11 जना निर्विरोध निर्वाचित भइसकेका छन्। पार्टी केन्द्रीय निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलका अनुसार उनीहरू सर्वसम्मत रूपमा निर्वाचित भएका हुन्। उहाँका अनुसार लुम्बिनी प्रदेशबाट 40 वर्ष उमेर मुनिका लीलामणि गौतम र सोही प्रदेशबाट महिला केन्द्रीय सदस्यमा गुमादेवी आचार्य, मेनौका कुमारी पोखरेल र शान्तिदेवी ढकाल सर्वसम्मत चयन भएका छन्। यसैगरी केन्द्रीय सदस्यमा युवा 40 वर्ष मुनिबाट नरेश रोकाया र सुशील कुमार थापा, मध्य प्रदेशबाट 40 वर्ष मुनिको उमेर समूहबाट केन्द्रीय सदस्यमा अमर कुमार यादव र रौनित शाह, मुस्लिम महिला खाजिदा खातुन सिद्दिकी, पिछडिएको क्षेत्र महिलाबाट बदमी कुवारी बुढा बोहरा र प्रवास दक्षिण एसियाबाट हरिप्रसाद घिमिरे सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। मूल खबरमा अब केही संक्षेप खबर। राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाले पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपति पौडेलको सचिवालयका अनुसार माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्न लागेका थापाले राष्ट्रपतिको सल्लाहकारबाट राजीनामा दिएको बताइएको छ। सरकारले एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। यसैगरी सरकारले हिजो बसेको मन्त्री परिषदका विभिन्न 11वटा निर्णय समेत सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा विदेशमा पढ्न गएका विद्यार्थीहरूबाट 42 अर्ब 96 करोड रुपियाँ नेपालबाट बाहिरिएको पाइएको छ। आजदेखि बाघ गणना गरिँदैछ। हरेक 4 वर्षमा गरिने बाघको गणना आजदेखि अत्याधुनिक क्यामेराबाट गणना गर्न लागि बताइएको छ। निर्वाचन आयोगले आउँदो फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य चुनावको पर्यवेक्षण गर्न 31 संस्थालाई अनुमति दिएको छ। आयोगले 27वटा राष्ट्रिय र 4वटा अन्तर्राष्ट्रिय संस्थालाई निर्वाचनको पर्यवेक्षण गर्न अनुमति दिएको हो। ठेक्का सम्झौता गर्ने तर काम नगरी वर्षौंदेखि अल्पत्र सिंचाईतर्फका 22वटा रुग्ण ठेक्का तोडिएको छ। ठेक्का तोडिएका आयोजनाहरूको कुल सम्झौता रकम 14 अर्ब 23 करोड रुपियाँ रहेको पाइएको छ। सशस्त्र प्रहरी बलले पश्चिम नवलपरासीको सीमा क्षेत्रबाट 20 लाख बराबरको कफीका दाना बरामद गरेको बताइएको छ। मुक्त कमलहरी विकास मञ्चको केन्द्रीय अध्यक्षमा बाँकेकी सुमिता चौधरी निर्वाचित हुनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना कार्यान्वयन इकाइका प्रमुख विनेश मुनकर्मी विरुद्ध 2,50,34,570 रुपियाँ भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। मकवानपुरको बकैया गाउँपालिका 7 को अधेरीमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ भने अन्य 19 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 5 महिनामा सरकारको विकास खर्च कमजोर देखिएको छ। गएको मंसिर मसान्तसम्ममा सरकारले 8% मात्रै पुँजीगत खर्च गरेको बताइएको छ।
मूल खबरमा अब विदेश खबर। भारतको आतंकवाद विरोधी प्रमुख निकायले भारत प्रशासित काश्मीरमा पर्यटकहरूलाई लक्षित गरी गरिएको घातक आक्रमणको घटनामा संलग्न भएको आरोपमा 6 जना विरुद्ध अभियोग दर्ता गरेको छ। आक्रमणका लागि पाकिस्तानलाई जिम्मेवार ठहर गरेको भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अभियोग लगाइएका मध्ये 3 जनाले ज्यान गुमाएका छन् भने 2 जना अहिले भारतीय हिरासतमा रहेका छन्। गएको अप्रिलमा भएको आक्रमणमा 26 जनाको ज्यान गएको थियो, जसमा अधिकांश पर्यटकहरू रहेका थिए। घटनापछि भारत र पाकिस्तान बीच तनाव चुलिँदै छोटो अवधिको तर तीव्र द्वन्द्वको अवस्था सिर्जना भएको थियो। भारतले कश्मीरको प्रसिद्ध रिसोर्ट सहर पहलगाममा भएको आक्रमणलाई पाकिस्तानको समर्थनमा गरिएको आक्रमणका रूपमा व्याख्या गरेको छ। र मूल खबरको अन्तमा खेल खबर। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका हर्षल पाठक नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले अर्को महिनादेखि घरेलु मैदानमा सुरु हुने आईसीसी T20 global छनौटका लागि नियुक्त गरेको आज जानकारी गराएको हो। पाठक यसअघि थाइल्याण्डको महिला टोलीको मुख्य प्रशिक्षकको रूपमा कार्यरत रहनु भएको थियो। नेपाली महिला टोलीले अहिले T20 global छनौटका लागि प्रशिक्षण गरिरहेको छ। छनौट खेलमा नेपाल र थाइल्याण्डसँगै समूह बीमा नेदरल्याण्ड्स, स्कटल्याण्ड र जिम्बाब्वे रहेका छन्। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। दाङको तुलसीपुरमा रहेका विद्यालयहरूका क्यान्टिनको अनुगमन तीव्र। दाङमा एम्बुलेन्सको भाडा दर निर्धारण, 21 दिनभित्र जीपीएस प्रणाली जडान गर्न निर्देशन। पछिल्लो समय गडेउला मल पुर्याउने मुस्किल, रुकुममा जनसहभागिता बिना नै योजना छनौट, जनश्रम दान समेत कागजमै सीमित। नेकपा एमालेको महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि आज साँझ 7 बजेदेखि मतदान हुने। मन्त्री परिषद बैठकका 11वटा निर्णय सार्वजनिक। विदेशमा पढ्न जानेबाट बाहिरियो झन्डै 43 अर्ब रुपियाँ। र विदेश खबरमा जम्मू कश्मीर आक्रमणमा पाकिस्तानमाथि भारतको आरोप, 6 जना विरुद्ध अभियोग दर्ता। खेल खबरमा नेपाल महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका हर्षल पाठक नियुक्त। हस्त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।